हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लगमा। आज पनि हामी फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेका छौँ र आज चाहिँ हामी मयुङ घुम्न जाँदैछौँ। मयुङ चाहिँ सुम्निमा, म, एनुमा हामी तिनजना घुम्न जाँदैछौँ र हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। हस् त नमस्ते।
हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लगमा। आज चाहिँ हामी मयुङ डाँडा घुम्न जाँदैछौँ। सबिना फुपू, म अनि मम्मी अनि भाइहरू, भाइ दिवा देवा अनि बाबाहरू चाहिँ घरमै बस्नुहुन्छ। के कस्तो लाग्छ हाम्रो भिडियो माया गरिदिनु होला। नमस्ते।
हामी चाहिँ अब जानलाई तयारी, सुम्निमा पनि यहाँ तयारी भइसक्नु भएको छ। हामी तिनजना जाने हो मयुङ डाँडा।
हेलो।
अनि मयुङ डाँडा चाहिँ त्यही हो, साउले डाँडा चाहिँ। तर अहिले चाहिँ
मम्मी त्यो टुप्पीमा पुग्नुपर्छ अनि भिडियो खिच्नुपर्छ र हिमालको।
ल भरे कहाँसम्म हिँड्नु सक्छ। सानो अराई चाहिँ नजाने, ऊ चाहिँ सानो अराई
हजुर।
मम्मी
नानी नजाने है, ऊ चाहिँ हिँड्नु सक्दैन अरे, अनि त्यही भएर नजाने भन्दैछ। हामी तिनजना चाहिँ जाँदैछौँ है त। अब हामी तिनजना जाँदै, सुम्निमा, म, हेर्नुमा ल हिँड्नु लु जाऊ।
जो
अब चाहिँ हामी गयौँ। सानोलाई तान्नु अरे, हेर्नु भाइलाई तान, ठोकिएला फेरि कहाँ पसिगएर सक्दैन। लु बस है भाइ, देवासँग चाहिँ सुटिङमा जानु है।
सानो हिँड्न माथिल्लो बोटमा, माथिल्लो बोटमा,
सानो बस देवासँग, सानो चाहिँ यहाँ देवासँग बस्ने।
माथिल्लो बोटमा हिँड्न सानो।
मम्मी म एकछिनपछि आउँछु, एकछिन र चाँडै आउँछु।
भूमि चाहिँ कहाँ जाने र के के गर्ने र? लु छिटो आऊ, अहिले छोरी पो राख्छौँ हामी।
गइनु अब
आयो लु लाग्यौँ अब मयुङ डाँडाको यात्रा। हामी अब कहाँसम्म आज पुग्छौँ। मयुङ डाँडा नगएको पनि धेरै भइसक्यो, नयाँ वर्षमा पनि गइएन बोर।
भर्खरै घाम झुल्किँदैछ नि त, जाडोले ढङ्छ। यो चाहिँ मलाई, यो चाहिँ राईहरूको त्यो बाँध्ने हुन्छ नि, भनौँ न बाँध्ने त्यस्तो राईहरूले साकेला नाच्दाखेरि लाउने बाँध्ने खालको त्यो चाहिँ सल हो सानो है त। म घुम्न जाँदैछौँ ऊ त्यहाँ माथि टुप्पीसम्म पुग्ने भन्ने योजना छ हाम्रो चाहिँ।
अहिले उफ्रिँदैछ हेर्नुमा, भरे खुट्टा दुख्यो भन्यो भने।
मम्मी मम्मी हामी त मयाङको चुच्चीमा पुग्नुपर्छ है,
ल ल चुच्चीमा पुग्नुपर्छ, चुच्चीमा।
पुग्नुपर्छ जसरी भन्यो नि।
ल ल
मलाई पुग्छु, तपाईँ नजानु, तर म जान्छु।
ल हेर्नु अहिले माथि गएपछि
खुट्टा दुख्यो भन्नु थाल्छ होला होइन।
भने म फेरि जान्छु। दाउरा त यता
दाउरा बेसरी छ नि जङ्गलमा जताततै।
अरू अरू खालको पनि आउँछ नि स्काउट।
भन्नुभएको। चिसो जाडो पो चिसो भयो नि यहाँभित्र।
यसले त म स्पिकिङ खेल्छु होला हौ। टिउ टिउ टिउ।
झोला त नबोकेको भए पनि हुन्थ्यो त।
रहेछु नि भारी भयो, केही त छैन। म टुसारो चाहिँ सेतै हिउँ झरेको जति नै छ है,
ए हेर्नु न, हिउँ झरो हिउँ।
हिउँ झरेको जति नै छ नि।
हो
म सेतै छ है।
ऊ हेर्नु न, म जान्छु है।
रहेछ ल खुट्टा ठिराउँछ
अँ जुत्ता खुट्टा
मम्मी कस्तो राम्रो हेर्नु न।
छि, त्यस्तो म त हात खुट्टा, यसले त हात खुट्टा फुटेर सेपभित्र त्यही पनि टुसारो झरेर कस्तो चिसो गालाहरू भयो के ची।
मेरो पनि त्यस्तै भयो। उता हेर्नु त मम्मी, यतै छ आइसल्यान्ड।
के यो शीत झरेर।
यता हेर्नु, आइसल्यान्ड जस्तै यता हेर्नु न साथीहरू, हाम्रो गाउँतिर त्यस्तो टुसारो हुन्छ, गाला फुटेर। धन्न म चाहिँ भोजपुरमा बसेँ नि त,
यहाँ गोठ बनाएको छ कता नि?
पल्लोमा हौ।
पल्लोमा पल्लोभित्र हेर्नु जाउँ।
अँ आमामा यता हेर्नु न,
नजाउँ तलको जस्तै हो।
टुसारो हिउँ त हिउँ जस्तो हेर्नु न, यस्तो हिउँ, हिउँभन्दा कमको छैन है हाम्रो गाउँमा। टुसारो चाहिँ तपाईँहरूलाई नजिकमै हेर्नु आउनु मन छ भने चाहिँ पाङखाङ गाउँ टेम्के मयु वडा नम्बर 1 भोजपुरमा आउनुहोला होइन।
अनि भाउजू यहाँ हुनुहुन्छ, हेर्नु मारा यहाँ। नमस्ते, तपाईँको खबर?
हेलो नमस्ते।
यो चाहिँ नुङ्रे डाँडा है, हामी नुङ्रे डाँडा आइपुगेका छौँ। अब यहाँदेखि चाहिँ बोठारै जाने, यो सल्लाहको टुप्पीको फेद हुँदै जान्छौँ।
थुरिएर आउँदैछ, आवाज थुरिएर आउँदैछ। हो हो, मावला जाने बाटै हो। ऊ बसौँ निमा। अँ हो, त्यता हामी जाने चाहिँ त्यता हो।
यता गयो भने त उकालो जान्छ।
यता चाहिँ खोटाङ जाने बाटो हो, यस्तो हुँदै जानुपर्छ। हामी चाहिँ मयङ जाने चाहिँ यता।
बाख्रा पनि पो चराउन आउँदो रहेछ।
भेडाहरू चरेको ठाउँ हो कि यहाँ, भेडाहरू चर्छ नि त माथिबाट आएर।
यो त बाख्रा हुन्छ।
त्यहाँ च्याउ हेर्दैछ है दुईजनाले, फुपू यिनीहरूले।
मैले देखेँ कहीँ।
खोइ
ए यत्रो ठुलो।
सेतो नाच्यो, गिलो गिलो छ त।
लैजाऊ खाउनु।
ल यहाँ मुनि यस्तो छ है च्याउ, यो के खालको च्याउ हो?
यहाँ माथि हेर्नु न, कप चिया जस्तै नि।
अब डाँडा कति झ्याप
अँ यहाँ पनि पलाउँदैछ
ए यो चाहिँ कस्तो राम्रो है।
यो त डह्रो रहेछ हौ।
अँ यो त डल्लो छ।
यहाँ पनि छ त च्याउहरू त। यो यहाँनिर थाकिसक्यो कि के हो?
मान्छे
थाक्यो कि छैन?
चुली पुग्दा त पुग्छ नि चुली त।
पुग्ने।
अँ पुग्ने चुलीमा
अहिले हामी चाहिँ तिम्माबाट आउने बाटोमा ठ्याक्कै आइपुग्यौँ है।
जोडी हो।
तिम्मा र पाङहाङको बाटो जोडी होइन।
जुत्ताले लाग्यो डर न तर जुत्ता उता
त्यहाँ हेर्नुमा त हिँड्नै जान्दैन यो।
यस्तो जुत्ता फर्स्ट टाइम लाउँदैछु।
फर्स्ट आयो त दुई दिनमा बङबुङ बनाऊ।
के यसको खुट्टा यस्तो छ अनि यस्तो झ्याप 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 बनाउँछ। अब चाहिँ जङ्गल काट्नु लाग्यो है हामीले। यहाँ चाहिँ अब डाँडा यहाँ माथि
अब चाहिँ हामी डाँडा डाँडा हो,
डाँडा डाँडामा
निस्किनु आँटी।
गफ जाँदैछ नि त।
आमा यो टुसारो छरक छरकै टाढा पलाइरहेछ कि टुसारो चाहिँ
आम्मामा। यता हेर्नु मम्मी,
बच्चा
हो नि। हो त्यो टेक्दै छरक छरक गर्छ नि, टेक्दाखेरि छरक छरक गर्छ।
यता हेर्नु नि। अँ नि।
टाढा जस्तो पलाइरहेछ कि टुसारो नि।
ए ए ए
अँ टुसारो टेक्दै दुईजना हिँड्दैछ।
ओ यो
यस्तो सिसा जस्तो पलाइरहेछ नि।
कस्तो छान्दैन नि यस्तो।
हात ठिक फुट्छ, हात फुट्छ नगर त्यसो।
ए ए
अब यहाँदेखि पनि यता उँभो पनि जान्छ बाटो।
यो पनि खानु मिल्छ नि फुपू।
हामी यताबाट जाने होइन त, यताबाट। यहाँ बिसाङ, यहाँ बिसाङ है एकछिन।
शीतल नबिसाउनु न। यहीँ बिसाउनु।
शीतलमा होइन नि, घाममा गाह्रो भइरहेछ।
शीतल होइन घाममा चिसो हुन्छ नि।
आइ म त बसेँ। आहा
लु बस्यौँ, अब बिसायौँ एकछिन।
यो गाने हामी चाहिँ अब यहाँ बिसाउँछौँ एकछिन।
आई
एम्नुमा भोक लाग्यो भन्दैछ, फर्किन्थेन।
झन् मैले उ गर्दै थिएँ, खोज्दै थिएँ।
के खाने है खानेकुरा?
म त ऊ खाने बिस्कुट खानु, खिर त ढाडिसकेको
यहाँ चाहिँ चिउरा, कोकोला, बिस्कुट, खिर छ अनि गिलासहरू पिकनिकमा रहेको।
अलिकति बोकेको नि है।
त्यो चाहिँ हो है हाम्रो खानेकुरा।
के के खाने?
यो बिस्किट हामीलाई कोसेली आएको, यो पनि कोसेली, यो खिर, यो चिउरा अनि यो कोको कोला, अनि उता चाहिँ गिलास रहेको छ।
यहाँ पनि छ बिस्कुट त खाने नि।
फुफू आमामा कस्तो मिठो हुन्छ यो बिस्कुटहरू चाहिँ।
आमामा खाँदा त यस्तो खानु।
अनि सो म चाहिँ भोक होइन, मलाई चाहिँ भोक लागेर यहाँ खानु बिसाएको।
अनि भरे होमस्टे छैन भने त अनि यतिले त पुग्ने त नि, नभोकै नभोकै।
हुन्छ,
अँ मामा पनि खाने ल मम्मी, पाइयो भने चाहिँ ल।
पाउँदैन हौ। ल पाइएछ।
म यो खाने, यो बिस्कुट, यो बिस्कुट।
ल
खाजा खानु लाग्यौँ हामी। ए कोकोला खाने होइन?
हजुर म कोको कोला खाने।
खाने
ए दिनु यहाँ गिलास।
ए
सुम्निमा नखाने?
खै
फुपूलाई दुइटा, मलाई दुइटा अनि मम्मीलाई दुइटा। आहा
खाउँ कि नखाउँ देखापछि फेरि खाउँ लाग्दैछ।
खानु मन लाग्छ नि।
ए म बिस्कुट खाएँ।
अनि बिस्कुट यहाँ भाउजूले यहाँ कोकोला सार्नु हुँदैछ। कोकोला हामीले घरबाटै बोक्लेको, माथि त फेरि महँगो पो पर्छ त
कोकोला होमस्टेमा त हामी त छुनु पो सकिँदैन, कति महँगो हुन्छ, महँगो हुन्छ।
होमस्टेमा त।
अब
हेर्नु अहिले यहाँ अब खान थाल्यो चियासँग जस्तो खाँदैछ त हौ। खानु न लु,
ए ल खिर चाहिँ केले खानु चम्चै पुगेन।
सिकाउनु पुगेको तिमी त। आयो शीतमा पुज्दै आएको।
यी है खिर, मैले खिर अलिकति कसैले ल्याएको खिर हो यो।
यो पनि कोसेली आएको हो, पिरो हो यो। दही कि मही पनि ल्याउनु भएको थियो, तर यो खानु न,
त्यो दही नै हो क्या, दही न के अरे नजमेको
नजमेको दही। यो चाहिँ बिस्कुट हो, धरानदेखि आएको होला,
बिस्कुट हो।
धेरै
धरानदेखि यसो गरेर खानुपर्छ।
इटालीदेखि
म सुरुमै खिर खाएँ,
मैले चाहिँ बिस्कुट र कोक खाएको सुरुमै।
हो।
यसरी खानु बिस्कुटले
भाउजूको चम्ची
चम्ची मेरो दामी छ बिस्कुट।
भरे हेर्नुमा खोक्छ अब मलाई थाहा भइसक्यो।
चिसो खाएको छ नि।
चिसो
घाममा बसेर त चिसो।
हुन्छ।
धेरै ठुलो कारण पो रहेछ त। कोक्रो रे यो चाहिँ।
कोक्रोमा रहेछ नि त बिस्कुट।
एउटा झिकौँ ल।
ल कोक्रोमा रहेछ, खाइदेऊ न।
दुईजना अनि एडप्टेड भइसक्यो पेटमा, अब अझै यति बाँकी छ।
पिकनिक आएको नि त आज चाहिँ, पिकनिक अरे मयङ घुम्नु टुर।
घुम्नु टुर आएको, टुर।
हामी चाहिँ टुर घुम्न आएको अरे कि मयुङसम्म।
मम्मी यो चाख्नु त,
अरूहरू चाहिँ हिमालतिर जान्छ होइन टुर, हामी चाहिँ यहाँ मयुङसम्म आएको।
ए यो खानु त कस्तो मिठो छ, नरिवल जस्तै फ्लेभर छ।
कस्तो छ हो?
धेरै नखाउँ हौ, भरे पनि चाहिन्छ ल।
नै हामी चाहिँ खाजा खाइसक्यौँ र अब हिँड्दैछौँ है उकालो।
अब चाहिँ छिटो है, ननिस्क।
ए म चक्लेट खाँदैछु,
यहाँ पर जलजले पुग्ने नि, जलजलेदेखि उँभो निस्किने मुन्दुम टेलको बाटो जाने भन्दैछ सुम्निमाले।
फुपूले मलाई चक्लेट दिनुभएको काठमाडौँको, अनि म खाँदैछु।
चक्लेट लगाएको मुख यत्रो सुनिगएको जस्तो देख्यो नि चक्लेटले। हामी चाहिँ अब आइपुग्यौँ यहाँ, पहिला रोजन जित्ता बस्थ्यो यो गोठमा, त्यहाँ आइपुगेँ।
आमा हिमाल भनेको त होइन पो रहेछ।
अब चाहिँ डाँडा आएको भाउजू, अब त हामी डाँडा आएको।
हजुर अँ अब डाँडा निस्किँदैछ त, माथि नजिकै देखियो डाँडा।
अझसम्म यता हेर्नु न मम्मी, साह्रो
के हो? अँ हो, त्यो टुसारोमा त के साह्रो झुम्टाएको हेर्नु मैले,
मलाई हिउँ कति ठुलो मलाई
टुसारो चाहिँ देख्नै हुँदैन।
पछि हिउँ झर्दा आउनुपर्छ ल। हेर्नु बेलामा तातो
म त जाडो हुन्छ आउँदिनँ।
ल। तर म त काठमाडौँ हुन्छु ल।
म पनि भोजपुरतिर हुन्छु होला।
अब झर्छ नि, अब केमा झर्छ आउँछ?
पुस माघतिर झर्छ हो नि। अब
मङ्सिर पुस माघतिर आउनुपर्छ।
ए पुसतिर त मेरो छुट्टी हुन्छ होला स्कुलको, सानो अनि मजाले हिँड्नु पाउँछ होला।
यहाँ बस्छ कि?
यहीँ बसेको पहिला रोजन जित्ताहरू।
ए हो, यो डाँडामा जस्तो
यहाँ सिसा जमेर यही ए सिसा
यता हेर्नु न फुपू, यी मैले भेटेको, यी हेर्नु साथीहरू।
यही सिसा हो त, मुनि पानी छ, माथिबाट टुसारो जमेर के।
पानी होला नि त यो मुनि त फेरि।
ओ लु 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 यहाँ मम्मी, यहाँ यहाँ ए
ए लु निकाल न,
आमा कस्तो
पाना आयो पाना, हेर्नु मैले पाना निकाल्यो।
पानको पसला, ए मेरो त घर छैन दिलमा बसना।
ए हेर्नु मको गीत यहाँ पनि निस्किँदैछ।
ए
ए यो उठाउ त
वहाँ
यत्रो सिसा।
यो, यी हेर्नुमा अब हात छिराएर
पर पानी रहेछ। हो जाडोमा क्या तिमीलाई
के कुरो हो नि यो बोक्नुलाई
ल
ऊ त्यहाँको ज्याप्रो पो छ त।
रहेछ नि।
जेप्रा
फुटा मम्मी,
लुप्रो सिसा।
चिसो चिसो हुँदैछ यो जङ्गल नि त,
पछि यो चिमल फुल हो भने चाहिँ कस्तो दामी देखिन्छ है।
बर्खा झन् एकदम राम्रो हुन्छ।
अब हामी यहाँ मुन्दुम टेलको बाटो आइपुग्यो। अब यहाँबाट चाहिँ यो बाटैबाट जाने भन्दैछ सुम्निमाले, यसै जाने हो।
यो मुन्डुम चाहिँ
यो बाटो उतो माथिल्लो। हामी अब यहाँ मुन्दुम टेलको
ल मेरो क्लिप
कहाँ दिन्छु म क्लिप यहाँ मेरो कपाल
बाटैबाट जाने हो। यो बाटो मुन्दुम टेलको बाटो चाहिँ हिँडेको छैन अहिलेसम्म, यता उँभो चाहिँ त्यहाँ तलतिर चाहिँ हिँडेको र पहिल्यै चाहिँ हिँडेको हो।
आम्बो खोला त त्यहाँ रहेछ त।
अब आज यो जलजलेले चाहिँ हामी दुईचोटि टेक्यौँ है।
जलजले भन्छ यसलाई।
यसले यो ठाउँलाई चाहिँ जलजले भन्छ। पहिले हामी खोटाङबाट नयाँ वर्ष आउँदाखेरि यतै भात पकाएर खान्थ्यौँ।
यहाँ आइस फुपू,
ल होस्, आइस आइस। यहाँ उहाँहरू पनि हिँड्नु भएको रहेछ मयङको घुमघाममा।
म कति खुसीले पागल हुन्छु।
उहाँहरू चाहिँ इटरीबाट आउनुभएको अरे। हामी पनि यो बाटो जाँदैछौँ। यो बाटो हिँडेको छैन, पहिलोचोटि हो। जलजले खोला भन्छ है यसलाई, जलजले खोला हो।
जलजले जलजले म अघि आइस यत्रो यत्रो मोटो मोटो थियो नि, मैले उता भेटेको।
अँ लु हिँड,
सिधा बनाऊ है।
ल ल हान्नु एकछिन।
हेर्नु
उसको सिधै भएन, त्यो ठुलोहरू चाहिँ मुनि हाल्नुपर्छ नि त।
यहाँबाट हान्ने रहेछ।
त्यहाँबाट रहेछ। अँ ढाल्ने ठाउँ पनि ठिक्क रहेछ नि।
खोइ
लु छोरा हेर्नु, फुपूले हान्नुहुन्छ। ए आफैले ढल्दैछ, मुनि सानो भयो नि त।
हिजो यत्रो ढुङ्गा भए म फर्स्ट हुन्थेँ यार।
हेर्नु हट न, भयो,
एकछिन
भयो धेरै नगर न।
ढल्छ आफै नै।
1 2 3 गो।
ठिक हो।
म आज
अँ पुगेन।
एन्नुवाला हान्छु ल।
अँ
लाग्यो लु मैले हाने अब खै त अब ढुङ्गा यसले चाहिँ लाग्छ।
ल म जलजले खोलामा
भएन।
लु ढाल्नु त।
मैले चाहिँ ढालेँ।
लु भाउजूले ढाल्नु भयो।
कहाँ गएको नि हेर्नु,
ए नुमा परदेखि आउनुभयो है।
मैले चाहिँ ढालेँ।
लु ढाल्नु भयो।
सुम्निमा र हेर्नु चाहिँ ढाल्नु सकेन, मैले चाहिँ ठ्याक्कै ढालेँ कि।
सकिनँ हामीले त। आयो एनुमा जाऊ पर खेल्छ, हामी चाहिँ जान्छ।
हामी गयौँ है, तिमी खेल्दै गर हेर्नुमा।
हेर्नुहोस् यस्तो सितै सित्रै छ।
आमा तुसारो सेतै हिउँ जतिकै नि। आमामा तुसारो है।
कति बेला है
यो घामले नभेटेको ठाउँमा चाहिँ ठ्याक्कै ऊ जतिकै छ के, हिउँ जतिकै।
ल यस्तो दामी हुँदैछ है त।
आ चिमल घारी,
छिटो आउन।
चिमल घारी, सोह्रै सोह्र देखिँदैछ चिमल।
अहिले रात पर्ला है साथी भरे।
छिटो है।
खाने खानुहुने
अह अह ओठ फुटेर भरे हातहरू फुटेर सेतो नि।
खोइ म हान्छु, म अनुहारमा हान्छु। खोइ अनुहारमा पो त
नै।
जाउँ ल।
यो चाहिँ यो के हो?
सिकान झरो यो
त्यो चिसो खेलाउँदैछ अनि
यो मम्मी के हो? यो खोला
आइसक्रिम जलजले खेल।
खोला जलजले खोला।
जलजले खोलाको यो चाहिँ आइस हो। एभ्रीवानहरू
पिरो भयो भने यस्तो खानु है, पिरो
अँ कस्तो छ चिसो त?
हात गङ्ग्रिसक्यो मेरो।
अनि कसले खेलाउनु लगाएको थियो? ए मुन्धुमको बाटो त यतातिर त खोलै खोला जानुपर्ने रहेछ यी।
मुन्धुमबाट चाहिँ यता मुन्धुमबाट होइन है।
यहाँ चाहिँ बाटै छुइनछ है, खोलै खोला हिँड्नुपर्ने रहेछ।
खोला खोला जाने।
भन्नु केही छ कि भन्नु केही छैन अरे, उसको माथि खोला जानु आउन।
ल हौ, यहाँ चाहिँ ठ्याक्कै खोलै खोला हिँड्नुपर्ने रहेछ। यता चाहिँ बनेकै छैन रहेछ नि। खै एकछिन है, कपाल जस्तो नि। हेर्नु मैले खुब यस्तो चाहिँ देख्दैछ है।
घामले के खबर?
घामले पक्लिसक्यो।
लादो भइसक्यो। त्यो जुत्ता बस्ला पानीमा अनि दिनभरि खुट्टा उ हुन्छ। छोड्दो छोड्दो।
टिप्ने चाहिँ मजा आएछ, खोलै खोला के के टिप्ने टिप्नाले हिँड्दैछ। कताबाट आउला है हेर्नु, पानीमा पसिछ जुत्ता भिज्ला।
ए जुत्ता चाहिँ पसाउनु, पानी चाहिँ पसाउनु पानीमा।
मलाई रोएर हाँस्छस्, मलाई रोएर हाँस्छस्, नचल्नु नचल्नु
को
अनि के त के कमेडी
कमेडी कमेडी होइन,
कमेडी
त्यो
साँच्चीकै हो, रियल हो यो।
त्यो चाहिँ
अर्को बिहा
बुढाले के पो अर्को बिहे गर्छ अनि हाँस
बुढी चाहिँ त्यसो भन्ने।
अनि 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 एक लाती दिन्छ नि, म रोएर हाँस्छस् भन्छ नि। ऊ चाहिँ पनि नगर्नु न नगर्नु चाहिँ उसले भन्छ नि त्यहाँ पत्रकारले मलाई रोएर त हाँस्छस्।
उसले पत्रकारले ठ्याक्कै। हामी चाहिँ अहिले यहाँ माथि पुगिसक्यौँ। नलाउन
अब म यहीँ निस्किनु आँट्यौँ सञ्जीव जिनाको गुटमा।
अब हामी चाहिँ मरिङ निस्किनु लागेको, अनि त्यसपछि सिधै हामी होमस्टे जान्छौँ। अनि चिया नास्ता खाएपछि अनि फेरि
सिधा यहाँ
होमस्टे त होइन त, घुम्नु पो जाने हो त।
घुम्नु पो जाने त,
होमस्टे पनि जाने नि। हेलो,
होमस्टे पनि जाने, जान त।
होमस्टे पनि जाने, अनि त्यस्तै हाँस पोखरी पनि जानुपर्छ।
होमस्टे जाने। ए एन्डमालाई टिका लगाएको भए आज होमस्टेमा सखा पो हिजो 35,000।
अनि हामी चाहिँ सिधै हाँस पोखरीहरू पनि जान्छौँ। अनि त्यो मयङको हाम्रो गाउँदेखि टेक्ने चुल्ली हुन्छ नि, चुल्ली हो, त्यहाँ पनि पुग्ने प्रयास गर्छौँ के कस्तो। अनि हामी सक्यौँ भने सक्यौँ, सकेन भने सकेनौँ है त साथीहरू। फुपूहरू चाहिँ ऊ अगाडि, म चाहिँ त्यति बेलासम्म भन्नुको भन्दा अगाडि पुगिसक्नु भएको छ। हेर्नु न, यो चाहिँ जिनासानी भनौँ न, सञ्जीव काका जिनासानी जुनसुनहरूको घर चाहिँ को बाटो हो। मुन्धुम ट्रेनदेखि हामी चाहिँ यता सिधा निक्ल्यौँ है। यता माथि भेटिनु लागिसक्यो। अनि भ्लगिङ गर्दै हिँड्नु चाहिँ मजा छ, टुरिस्टहरूलाई पनि भेटिन्छ। तपाईँहरूले चाहिँ भिडियोमा मात्रै देख्नु भएको छ होला, आउनुहुन्छ, आउनु होला। इटारदेखि टन्नै मान्छेहरू आउनु हुँदैछ, तपाईँ पनि आउनु नि, नजिकै हो भने त। कोशी प्रदेशको मान्छेहरू चाहिँ आउनु भएको छ होला।
भाउजू चाहिँ बिसाउनु भयो
एकछिन बिसान
नि, हाम्रो खाजा पनि बोक्नु छ।
खाजा खायो भने अलिकति छ। ल
हामी अब यहाँ बिसाउने एकछिन हुन्छ बिसाउन।
एकछिन बिसान है, गर्मी पनि भयो।
लु बिसाएको अब हामी यस्तो चट्टसँगले हुन्छ। खै हेर्नु गोब्रो गलियो मजाले।
गलियो उकालोमा
अब भरे घर पुग्दा भोलि काठमाडौँ जानुपर्ने छ। खै सुत्नुहुँदैछ,
तातो घाम लाग्यो, यहाँ सुतुम सुतुम जस्तो लाग्यो के।
पेट दुखो। ए सुतेर आउनु नि भाउजू त भोलि कहीँ जान्छ छैन।
म चाहिँ यही दिनभरि सुत्नु पऱ्यो घाममा।
1-2 घन्टा सुत्नुभयो भने
कसो कहाँ बस्ने नि?
यहाँ त बस्ने होइन ल।
लु आयो त।
हजुर कति नजिक हो?
लु हामी कति नजिक आयो होचो।
अँ ए लि खै
हेली पनि काटेर हामी बसेको ऊ त्यो डाँडामा के, ऊ त्यो गोठ अलिअलि देखिँदैछ नि, हो त्यसको उतापट्टि बसेको।
अँ बर्खा है
अँ बर्खा बसेको। अनि ऊ यतातिरबाट पानी लगेको देखिँदै पल्लो डाँडातिरबाट कस्तो राम्रो देखिँदैछ है।
हो र?
अहिले हेली चाहिँ यस्तो नजिकबाट गयो।
छिटो आउनु आऊ, मलाई निन्द्रा आइसक्यो।
सञ्जीव जिनाको गोठ पनि यही हो है।
ऊ त्यो चुच्चीमा पुग्नुपर्छ है, साउने डाँडामा।
अँ छिटो आउन, कहाँ चुच्चीमा भन्दै कहाँ कुदिनेको।
मम्मी साउने डाँडामा पुग्नुपर्छ है।
ल
ल
साँच्ची?
साँच्ची
त्यहाँ परि साउने डाँडाले छेकेको छ, थोरै थोरै देखिँदैछ भने
मान्छेहरू बस्ने गाउँको
हिमाल हेर्नु अहिले सफा देखिँदैछ, हेर्नु न। ऊ त पर आएको छ होमस्टे। अनि यो चाहिँ हाम्रै गाउँको दाजुको गोठ भनौँ न काकाको। यहाँ चाहिँ छुर्पीहरू पाइन्छ।
यो माथिल्लो डाँडा जानु भनेको कहिले पुगिँदैन, हिँड्दा हिँड्दा कहिले पुगिँदैन त।
मम्मीले चाहिँ उतापट्टिको देखिन्छ हिमाल, यो चाहिँ कतापट्टिको हिमाल लगेको?
मावलाको खोटाङ
हिमाल देखिँदैछ नि, के के हिमाल हो?
हिमालय
हिमाल देखियो ए हिमाल।
मजाले देखिन्छ माथिबाट रहेछ नि।
के हिमाल हो यो? कस्तो राम्रो देखियो नि। माथिल्लो उँभो जानु।
घरहरू पो छ त।
यो ऊ पत्कर पिपी के अरे यो दला खोटाङ देखियो है, खोटाङ सुम्देहरू देखियो।
कहाँ हो यो? खै सुन्दै
सुम्दे ऊ यो ऊ त देखेको सुम्दे।
पल्लो पारी पारी
सुम्दे हो। अनि पल्लो पारी पाथेका देखिँदो रहेछ। अनि यो गहिरोभित्र पर्छ नि त्यो पाथेका र देखिँदैन रहेछ।
भाउजूको चाहिँ कता? योदेखि भित्र उता यो छ नि, यो
यो सुम्देदेखि उतापट्टि, यो सुम्देदेखि उता खोटाङ देखियो है।
यहाँ नयाँ त्यही गाउँमा बस्नुहुन्छ उहाँहरू।
खोटाङ नजिकै देखियो यहाँदेखि।
हिमाल देखिरहेको छु यहाँबाट चाहिँ।
यहाँ चाहिँ के के हिमाल हो म चिन्दिनँ। कसले उँभो निस्किनु त अल्छी लाग्यो अनि तिर्छ लागेको। हाँस पोखरी देखिँदैछ है। यहाँ माथिबाट आउँछ भनेर उँभो लागेछ कि। हिमालमा हिउँ कस्तो मजाको देख्यो है। उँभो उँभो झन् राम्रो राम्रो देखिँदैछ नि। यो डाँडा चाहिँ म आइपुगेकै छुइनँ है,
म यो डाँडा पहिल्यैदेखि आउनु खोजेको, कति भयो यहाँ आउनु खोजेको, तर आज आइपुग्यो।
म आएकै छुइनँ यो डाँडा। यो डाँडा चाहिँ पहिलोचोटि आइयो है, पहिल्यैदेखि आउन चाहिँ खोजेको तर आइपुगेको छैन। आज पनि धेरै उकालो हिँडेर हामी आइपुग्यौँ यहाँ चाहिँ। आमा हिमालय हिमाल देखिँदो रहेछ है यहाँदेखि चाहिँ। हिमालय हिमाल पुरा हिमालमा हिउँ पक्लिसकेको देखिँदैछ। कोही ठाउँ चाहिँ मजाले देखिँदैछ हिउँ, कोही ठाउँ चाहिँ पक्लिसकेको देखिँदैछ। आमा हिमाल, यो ठाउँ त आइपुगेकै थिइनँ म पहिले, कहिले पनि आउन चाहिँ खोजेको, तर कुहिरो लाग्छ नि त बर्खा चाहिँ, अनि केही देखिँदैन अनि आएको थिइनँ। अहिले चाहिँ पुरा देखिँदो रहेछ है। हामी तलतिर चाहिँ आएको, यतातिर चाहिँ आइपुगेको थिएन।
उता पनि जाने मम्मी, उता पर्नु उमा
कहाँ? ल
जङ्गल हो
आमा हिँड्नै सकिँदैन रहेछ हेर्नु है,
सकिन्छ।
मिठो छ।
रिसको। यता सुन न,
तपाईँहरूसँग आएको भने म अर्किँदै आउँथेँ, न त नि आफै आएको त सरासरी हिँडेको एकैछिनमा।
अनि त्यहाँदेखि पल्लो गएर भित्र पर्छ हाम्रो मावला त। पर टोपी अलिअलि देखिँदैछ मावला सिरानको। तुम्बुछौँ डाँडा चाहिँ देखिँदो रहेछ है मजाले स्पष्ट, अनि तलतिर चाहिँ अलिक नदेखिँदो रहेछ। यहाँ फोटो खिच्दैछ है दुईजना फुपू भदैनी। चिल पनि उड्दैछ उतो। देखियो है मजाले। अब चाहिँ हिमाल पनि देख्यौँ हामीले, हिमालको दर्शन पनि गऱ्यौँ। र अब उतिर जान्छौँ हामी हाँस पोखरीतिर। हाँस पोखरी घुमी आउँछौँ, त्यहाँबाट चाहिँ हामी घरतिर लाग्छौँ। लागौँ है लागौँ ओह्राली,
म त थाहै
उता उता जङ्गल नि तेर्सिएर यता यता
तेर्छेरे जामा,
त्यता त्यता होइन भाउजू, तल बाटो
तेर्छेरे जाम, तेर्छेरे।
तल मान्छे दुईजना उठ्दैछ।
भदैनी तिरिरी कुद्दैछन् है। म चाहिँ यहाँ लड्छु भनेर डरले बिस्तारै बिस्तारै हिँड्दैछु, उनीहरू दुईजना चाहिँ कुद्दैछन् दुईजना।
हिमाली
म नपक्रेन
माथि पुग्यौँ त हामी चाहिँ हिमाल हेर्नको लागि। यहीँदेखि पनि देखिन्थेछ हिमाल चाहिँ। आमामा ओह्रालोमा खुट्टा खादिँदैछ।
अर्मालिन झार सुँग्नु अनि मम्मीले मलाई मोमो किनिदिनु अनि म निको हिँड्नु नि,
एन्डमा राई मोमो
अनि
कस्तो मजा आउँछ होला है।
खाने भनेर धम्का।
मोमो चाहिँ कहाँ पाउँछ होला, पाउँदैन होला।
मोमो चाहिँ छैन नि
मम्मी होइन, अलि झारले मलाई अल्मल्याउनु अनि मम्मीले मोमो पक्रेर मोमो किनिदिनु नि, अनि म निकाल्नु अनि कति मजा आउँछ होला है। तर एक प्लेटले मात्र होइन नि, दुई प्लेटले नि।
होला है। अनि मोमो चाहिँ पाउँदैन होला हौ यहाँ। सधैँ मान्छे आइराख्ने भए पो, बजार लाग्ने भए पो मोमो पाउँछ। यहाँ चाहिँ सेतो चिहान, पहिलो सेतो चिहानमा सुटिङ गर्नुभएको थियो। गएछ पुगेछ दुईजना। म चाहिँ तल तलैबाट जाँदैछु। गोठ स्टे फोन नम्बर पनि राखिदिनु भएको छ, यहाँ कल गरेर जानुपर्ने हुन्छ। गोठ स्टे जाँदा यता जानुपर्छ है। गोठ स्टे जाँदा चाहिँ होमस्टेको पनि राखेको थियो यहाँ, कि पारी हो कि?
पारिरहनु।
म एउटा गीत गाऊँ मम्मी, त्यो हिमालको ल बारेमा।
ल लगाइदिनु, ल ल।
हिमालमा हिउँ छ, वा वा वा, हिमालमा हिउँ छ, घरको तलमाथि आलुको बिउ छ।
हेर्नु भएको गीत खतरा छ।
होइन, मलाई चाहिँ नि होमस्टेको नम्बर आयो नि, भनिदिउँ 98 18 झुङ्गा बटारा टुट्यौ।
लुकाउनु भयो त लाग्छ कि लाग्दैन?
मम्मी चाहिँ अगाडि, अघि हामीले भेटेको टुरिस्टहरू चाहिँ त्यता हुनुहुन्छ, भर्खरै भर्खरै रे क्या, भर्खरै हुनुहुन्छ त्यता, कति ढिलो आउनु भएको। अनि हामी चाहिँ अगाडि गइसक्यौँ, फुफू हुनुहुन्छ त्यता, यता मम्मी, टुरिस्टहरू। अनि हामी चाहिँ हाँस पोखरी जाँदैछौँ। एकछिनबाट चाहिँ अनि हामी फेरि खाजा खानु जान्छौँ। मोमो छ भने मोमो, नत्र भने हुँदैन।
जाने अरे एन्डमा उन्चाले रिसाएर फेरि।
जाने नि खाजा खाने, म आमाको सुर्ता हुँदैछ आफूलाई
होइन, मैले भनेको चाहिँ खाजा खान जाने कि हाँस पोखरी जाने भनेको नि।
कहाँ। ए मम्मीले चाहिँ त्यसो हुनुहुन्छ, जाने नि दुइटै। हामीलाई भयो अबेला अनि देख्नु सक्नु पनि छ। त्यहाँ चाहिँ के हो कुनी,
हामीलाई भइसक्यो अबेला।
घोडा बस्ने तबेला भएको छैन हामीलाई अबेला। भइले नि भन्नु।
हाँस पोखरीतिर लाग्यौँ, हाँस पोखरी जाने भनेर भन्दैछ। एन्नुमा र यिनी र सुम्निमा र यिनीले उता जाउँ भन्दै हुनुहुन्छ र हामी चाहिँ उता हिँड्ने।
अनि मम्मी चाहिँ के कानी, तपाईँ पनि राइनी त हो नि, शर्मिला राइनी।
खुट्टा दुखिसक्यो हाम्रो यहाँ।
सुम्निमाको चाहिँ खुट्टा दुखिसक्यो भन्दै हुनुहुन्छ। एन्नुमाको चाहिँ दुखेको छैन रहेछ, बाख्रा पाठा जस्तो उफ्रेको उफ्रेकै छ।
एन्डमा त उफ्रेको उफ्रेको गर्छ।
हिमालमा छ हिउँ, वा वा वा, हिमालमा छ हिउँ।
के हो छ्या, नटिप्ने के के हो खानु मिल्दैन, नखाऊ है, माछा है के के खाइ हिँडेको।
म त खाएँ त। ए के खाएको
छ्या नखाऊ, त्यस्तो कहाँ खानुहुन्छ। हामी चाहिँ हाँस पोखरी झर्दैछौँ है।
मम्मी? हेर्नु
हेर्नु है के साह्रो हेर्नु म त घुरेको, मेरो आँखामा फोहोर पस्यो, आँखामा फोहोर पस्यो कि।
हेर्नु न मम्मी,
छ नि ऊ पानी हाँस तल सुम्निमा देख्यौ,
त्यो देखेर बच्चा पनि रहेछ त्यो।
बच्चाहरू पछाडिको। हिँड्नु है,
अनि छिर्नु पऱ्यो नि त यतैबाट फेरि।
हल्ला नगर न, गइहाल्छ।
बुढा कालो थियो होला नि त।
नै हाँस पोखरी आइपुग्यौँ हामी। हाँस पर खेल्दैछ।
बच्चा।
चैत वैशाख
चिप्ली जाला है।
उँधो नजानु है, पानी बढेको रहेछ हौ अहिले। पछि चैत वैशाखमा चाहिँ घट्दो रहेछ। म चाहिँ उता जानु पर्यो कि, म चाहिँ उता जाँदैछु है। हाँस हेर्नु जाँदै गरेको, तर हाँस चाहिँ गइजान्छ जस्तो छ, उता उता गइसक्यो। मैले नजिकबाट हेरेको छुइनँ कि यो पानी हाँस चाहिँ, त्यही भएर हेर्नु जाँदैछु। अघि यहाँनिर देखिँदै थियो, अहिले चाहिँ उता गइसक्यो कि बिचमा पुगिसक्यो। हेर्नु आएको त हेर्नै पाइएन, गइगयो नि उता उतै। त्यहाँ बिचमा बच्चाहरू पनि रहेछ, 1 2 3 4 5 6वटा रहेछ बच्चाहरू। गइगयो। छेउमा हेर्नु पऱ्यो भनेको त दुईजना चाहिँ पराई छोडेको, म चाहिँ हाँस हेर्नु आएको, माथि पुगिगयो नि छेउमा। पानी हाँस हेर्नु भनेर म चाहिँ कुदेर गएको, मान्छे देखेपछि त जाँदो रहेछ नि त सिलिली, माथिल्लो कुनामा पुगिरहेछ। हेर्नु भनेर आएको, यहाँ माथि पुगिरहेछ है। नजिकमा हेर्नु पऱ्यो भनेको हेर्नै पाइएन, माथि गइगयो। कस्तो मजाले सिलिलिलिलिली पौरिँदैछ कि, यहाँ माथि पौरिँदैछ हाँस चाहिँ। 6वटा बच्चा पनि रहेछ, एउटा माउ छ अनि बच्चा 6वटा छ। बन्द रहेछ अहिले। पानी हाँस हेर्नु भनेको मैले सकिनँ कि हेर्नु, अलिक नजिकबाट हेर्नु पऱ्यो भनेको थिएँ, सक्दै सकिनँ, उडेर गइ जाँदैछ। पानी हाँस हेर्नको लागि आएको, पर पुग्यो बिच्चा भेलभित्रै, नजिकमा हेर्नै नपाइने रहेछ, उडेर गइगयो नि, उडेर गयो है। तिनवटा चाहिँ बच्चाहरू रहेछ, माउ अर्को तिनवटा पर गयो। लु पानीमै बस्यो झन्। पछि म जुत्ता खोलेर आएँ,
जुत्तै चिसो भइगयो नि।
पस्यो पर हाँस हेर्नै नपाइँदो रहेछ नि, परापर भाग्दो रहेछ के।
गइहाल्छ त फिलिलिलिले नि।
म चाहिँ छेउमा गएर हेर्नु पर्यो भनेको,
कस्तो मजाले हिँडेको पानी आज फिलिलिलिले पानीमा।
पानीमा कस्तो मजाले तरेर नि उड्दो पनि रहेछ।
अँ रहेछ हौ।
म नजिकमा गएर हेर्नु भनेको सकिनँ। यहाँ पर त थलथले रहेछ, त्यहाँ पछि गएर जुत्तै खोलेर आएँ म चाहिँ। डर पनि लाग्यो, थलथल खुट्टा भाँसिँदै थियो, निस्किनु पर्यो। हाँस पनि नजिकबाट हेर्नु पाइएन, हेर्नै नपाइँदो रहेछ कि नजिकदेखि त, उडेर गइ जाँदो रहेछ। हेर्नुमा र सुम्निमा अगाडि हिँड्दै हुनुहुन्छ दुईजना। फर्क्यौँ है हामी, फर्क्यौँ अब।
के पो छ के पो बनाउँछ?
अब चाहिँ हामी कता होमस्टेतिर जानु, होमस्टे पुग्छौँ एकछिन, त्यहाँदेखि लाग्छौँ ओह्रालो होमस्टेबाट। फेरि लड्छ है फेरि, टाउको चिसो भयो क्या। पुष्पले पैसा कमाएर कहाँ राख्दैछ नि यत्रो पैसा कमाएर, आमामा लोक्तो कारेर लोक्तो काटेर कसले निकाल्छ यो?
एक्लै हो
कसले ल्याउँछ?
जो अहिले एक्लै।
ए
म चाहिँ अहिले यहाँ अलिकति केलाउनु पर्ने छ।
हिजो काटेको यो
यो चाहिँ हिजो काटेको छ।
अहिले खुलिएको छ। ए होइन, सुँगुर पनि पालेको रहेछ।
सुँगुर त बाहिर पो निस्किन्छ त।
आमा सुँगुर पनि मोटो नमोटो छ त। ए कहाँ छ खोर चाहिँ? कतिवटा छ?
दुईटाको
छु घाम कुहिरोले छल्दैछ है, अब चाहिँ जाडो हुने रहेछ। अब हामी चाहिँ यहाँ चटपटी खाएर ओह्रालो जाने। के भन्छ?
घङ्गे
ए
चटपटी खाएर चाहिँ नि अब
चटपटी
हाम्रो कोकोला छ नि।
परेछ त झोलामा, खाइदे।
आऊ न, गिलास नल्याउ न, गिलास नल्याउ न, म अर्कोमा खानुपर्छ। यो अर्कोमा ल्याउ न, भित्र छ।
भिजा उसेको छैन नि, मिठो चाहिँ।
बुन्डै पनि ल्याऊ। सेर्पिनी कान्छी आउँदा
सेर्पेनी कान्छी अरे।
चिसो खान आउन, सेर्पिनी कान्छी खाऊ न। घर पनि छ यहाँ, खाली छ, पहिलादेखि खाली होइन? को खाने?
ए हामी चाहिँ अब खाजा खाइसक्यौँ, अब लाग्ने हो ओह्राली। अब के झिक्नु थाल्यो?
के यहाँ चाहिँ के
चिउरा लिएर हेर्नुमा आएको छ, चिउरा कतिखेर खान्छ चाहिँ अब लाग्यौँ।
आया गलेर है।
लु बस है पुष्पा, अब हामी ओह्रालो लाग्यौँ।
ल ल जाने
बसिराख, घाम ताप, होमस्टेको घाम ताप।
कतिको यो कतिको?
सरासर हिँड्नु। 35 रुपियाँ अरे। यता उँधो चाहिँ नयाँ खर्क जान्छ, यता पाङथाङ जान्छ, बाटो दुईवटा छ। सुम्निमा र एन्डोमा चाहिँ चाउचाउ खाँदै आउनुहुँदैछ दुईजना।
खोर्सानी टमाटर ए प्याज
प्याज काँक्रा।
केमा
चटपटीमा 150 घाटा भयो नि होला नि त्यसलाई।
होला नि, घाटो बनाइराखेको नि। के गर्नु थालेको?
मलाई कति मनपर्छ यस्तो ठाउँहरू।
अनि मलाई के
हेर्नु मलाई सबै कुरा मनपर्छ।
पानी खाइरहेको छ।
हेर्नु मैले ओह्राली लाग्यो, ओह्राली। अब हुरुरुरु झर्ने हो ओह्रालोमा। अघि उकालोमा चाहिँ साह्रो पर्यो नि त, ओह्रालो चाहिँ सकिन्छ झर्नलाई हुरुरु। टाउको पनि चिसो हुँदैछ है अहिले चाहिँ, अघि चाहिँ थिएन चिसो, अहिले चाहिँ चिसो हुनु थाल्यो।
गलेर होइन नि भयो
खुट्टा दुख्यो, पछ्याउनै सक्दै छैन दुईजनाले। अघि उकालोमा चाहिँ हिँड्ने। हामी चाहिँ तरुलबारी आइपुग्यौँ अहिले। अब हामी यहाँबाट उँधो पनि बाटो छ, उता पनि छ, र हामी उँधो चाहिँ नजाने भयौँ, उतै अघि आएको बाटोतिरै जाने भयौँ। उता तेर्सै जाउँ भन्दैछ सुम्निमाले, उतै जानु पर्यो तेर्सो तेर्सो उतै तरुलबारीबाट अब उता तेर्सो जानुपर्ने भयो। हामी चाहिँ अलिक गल्यौँ अनि एकछिन बिसाएर जाने भनेर बिसाएर छु। आज रात पर्छ होला है हामीलाई सुम्निमा।
ल है हेर्नुमाजी आउनु है, हेर्नुमाजी सुम्निमाजीहरू आउनुहोस्। अब जाउँ,
लट्ठ त्यो उसले
अहिले उठेर आउँछ छोडिराख्नु नि।
अलमलाउलाई झारले
अल्मली झाल।
त्यहाँ
यहाँ हेर्न, अस्ति हामीले खोजेको
ए
यत्रो त अन्डा के अन्डा।
चुइगम चबाउनु पर्यो। ए खोल्नै सकिनँ, मेरो चुइगमै खोल्न सकिनँ। ला झरू, ए झरेन चाहिँ यहाँ अड्केछु।
मान्छे खै अनि अर्को त हुनु पऱ्यो नि।
नयाँ त हुनु पर्यो, नयाँ माग्दैछ को उसलाई नयाँ।
अरे जुठा
यहाँदेखि चाहिँ फेरि यसो जङ्गल पस्ने हो उता। अघि हामी यहाँ ठ्याक्कै खाजा खाएको ठाउँ आइपुग्यौँ। यही हो खाजा खाएको ठाउँ चाहिँ। अघि उताबाट गयौँ त, अहिले चाहिँ यताबाट झरेको हामी ठ्याक्कै यहाँ आइपुग्यौँ। अघिकै बाटोमा आइपुग्यौँ। अहिले चाहिँ हिँड्नु पर्यो। तिते है तिते छ कि छैन मिठे छैन त रहेछ। नहीं छैन है, नहीं छैन, छैन रहेछ। यहाँ छ कि भनेर आएको, छैन रहेछ, छैन रहेछ। फस्सामा पऱ्यो, फस्सामा। तिते छ कि बोट देखेर तिते छ कि भनेर यता आएको, छैन रहेछ। लाइब्रेरी फाकैमा नाच्यो मारुनी।
एउटा कुरा थाहा भयो नि, के भन्नु न, हगनको बेला लगन भन्नु ओखती किन लगाएको भनेर के भन्नु न, एउटा बेहुली चाहिँ त्यसको बिहे छ अरे, अन्त चाहिँ टोइलेट गएछ अरे क्या लङ गर्नु, अनि गएछ अरे, अनि ठ्याक्कै त्यसको तिनीहरूको चाहिँ मण्डप थियो अरे, ठ्याक्कै समयमा मण्डपमा बस्नु बेला चाहिँ सकेकै थिएन अरे क्या, अनि त्यो भएर हगनको बेला लगन राखेको क्या।
के? ए होला होला। ठुलो ठुलो धुवा निस्किँदैछ यहाँ पर किचनमा। कोही हुनुहुन्न छ आज, शून्य छ। अब चाहिँ हामी घर आइपुग्यौँ होइन होइनमा, हामी घर आइपुग्यौँ।
हजुर